रक्तिम सांस्कृतिक अभियानले सधैँ सधैँ गरिबका गीत गाउने, दुखीका गीत गाउने र उनीहरूलाई मुक्तिको बाटो देखाउने गीत गाउने रक्तिम सांस्कृतिक अभियानलाई तपाईँहरूको अगाडि बढाउने गर्छ र गीत गाउन लगाउने गर्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु एकता समाजलाई। हाम्रा गीतहरू क्रान्ति आफै आउँदैन, रगतको आहुति दिनै पर्छ कर्तव्यको वेदीमा। क्रान्ति आफै आउन्न, रगतको आहुति दिनै पर्छ कर्तव्यको वेदीमा। यो गीत कसले गाएको? अलि सुनिएन गाएको। यो गीत कसले लेखेको होला? यो गीत जीवन शर्माले लेखेको होइन, यो गीत मोहन विक्रम सिंहले लेखेको हो। नेपालको साङ्गीतिक र साहित्यिक यात्रामा मोहन विक्रम सिंहले दिएको योगदान दुनियाँ संसारले भुल्न सक्दैन। उहाँले देखाएको साहित्यिक बाटो र साङ्गीतिक बाटो, गीत सङ्गीतको बाटो, यस्ता गीत नै वास्तवमा जनताका गीत हुन्।